सर्वोच्च अदालतमा पढिने कानुन पनि यहीँ हामी बनाउँछौँ क्या। प्रधानमन्त्री पनि यहीँको सदस्य हो, यही सदनले बनाएको हो नि त।
कानुनै मान्दिनँ भन्ने त त्यसको औषधि त के हो हैन? जनताले कसरी बुझ्ने, संसदले कसरी बुझ्ने?
बालेन शाहसँग तपाईँको सम्बन्ध मिलिसकेको थियो भन्ने आएको थियो, फेरि कसरी बिग्रियो?
व्यक्तिगत रूपमा त हामी एकअर्कालाई एकदम माया गर्ने मान्छे, तर पदीय दायित्व पो त यहाँ त एउटा सांसदले प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउने कि नपाउने भन्ने कुरा हो क्या, यो विधिको कुरा हो। व्यक्तिगत रूपमा त उहाँ साथी हो। फेरि
प्रश्न सोधेर तपाईँको प्रश्नको उत्तर दिनुभयो भने सम्बन्ध फेरि सुध्रिन्छ।
चित्त बुझ्दो उत्तर दियो भने सुधिरिहाल्छ नि, होइन?
तीन सिटे पार्टी भनेर हेर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
सुन्नु न, तिन सिटे नै सिन सिटे, त्यो केही पनि गर्दैन। मैले भने नि त, सङ्ख्या भनेको आवाज मात्रै हो, तर्क होइन।
प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन ठिक कि रवि लामिछाने ठिक तपाईँको नजरमा?
अब यसो हेर्दै गर्दाखेरि त योगदानको हिसाबले, सुरुबाट तपाईँको मेहनत गरेको हिसाबले, दुःख सङ्घर्ष गर्दाखेरि रवि ठिक हो नि।
कुनै समय बालेन शाहलाई भगवान बनाएर हिँडेका अमरेश कुमार सिंहले हिजो मात्रै बालेन शाहको हिमालयन टिभीमा गएर घोर विरोध गर्नुभएको छ, कसरी लिनुभयो यसलाई?
त्यो चाहिँ अब रासपाभित्र अब प्रधानमन्त्री रवि लामिछाने बन्नुपर्छ भन्ने होला सायद उहाँहरूको, त्यही त होला नि, होइन र?
आज त नियमावलीले त वारिसको व्यवस्था त गरेको छैन। नीति तथा कार्यक्रमको जवाफ दिन बोलाएको थियौँ, उहाँले वारिस दिन पनि मिल्छ भन्ने देखाइरहनु भएको थियो, सभामुखले पनि देखाउनु भएको थियो, सत्ता पक्षका अरू नेताहरूले पनि त्यो कुरा देखाउनु भएको थियो।
15 को 2 अनुसार अन्तर्गत त तपाईँको चाहिँ नि उहाँहरू डाउन हुनुहुन्छ नि त, एक हप्ताभित्रमा जवाफ दिनुपर्छ क्या सम्बन्धित मन्त्रीले।
तर तपाईँहरू प्रधानमन्त्रीलाई प्रश्न सोध्नुहुन्छ,
त्यसले गर्दाखेरि उहाँ अब एक हप्ताभित्र त के 10 दिन भइसक्यो,
रोस्टमबाट राजसभाका सांसदहरूले बसेको ठाउँबाट जवाफ दिइरहनु भएको छ तपाईँहरूले।
त्यो त गलत हो नि त। हो, त्यो चाहिँ रुलिङ गर्न नसकेको हो क्या सभामुखज्यूले। त्यो
तपाईँहरूले यो राजीनामा माग्दै गर्दाखेरि नि विकल्प खोज्नु भएको अब बालेन शाहको
होइन हौ, उहाँ आउनुपर्छ कि? तपाईँहरूलाई म प्रश्न गर्छु कि तपाईँ पनि जिम्मेवार नागरिक हो देशको, होइन? उहाँ आउनुपर्छ कि पर्दैन भन्नु त?
आउनुपर्छ, तर राजीनामा माग्नु पर्ने फेरि
अनि पर्छ भने सकिगयो त, पर्छ भने सकिगयो त नि। आउनुपर्छ, आएर उत्तर दिनुपर्छ उहाँले।
नभए राजीनामा दिनुपर्छ।
त्यो आफ्नो दायित्व पुरा नगरेको भन्ने बुझिन्छ नि त, त्यसलाई चाहिँ असक्षमता भन्छ कि।
तर संसदको नियमावलीले प्रधानमन्त्रीले तोकेको मन्त्रीले पनि जवाफ दिन मिल्ने नियमावली छ, त्यो अन्तर्गत अर्थमन्त्रीले जवाफ दिनुभएको हो भन्ने सरकारको कुरा रह्यो।
होइन, तपाईँले फेरि कुरै तपाईँले कुरै बुझ्नु भएन। 15 को 2 पढ्नुहोस्, सम्बन्धित मन्त्रीले 7 दिनभित्र उत्तर दिने भनेको छ क्या, होइन? गृह मन्त्रालयसँग सम्बन्धित प्रश्न छ मेरो, सोधिसकेको छु मैले, 10 दिन भइसक्यो, 28 गते सोधेको।
त्यो नियमावलीले
सुन्नु न, अनि गृहमन्त्री आउनु पर्दैन? गृहमन्त्री पनि उहीँ हो अहिले। रक्षा मन्त्रीसँग सम्बन्धित प्रश्न छ, रक्षा मन्त्री आउनु पर्दैन? रक्षा मन्त्री पनि उहीँ, त्यसले गर्दा उहाँ आउनुपर्छ भन्ने क्या मैले।
नआएसम्म
हर्क साम्पाङ सुन्नु न, हर्क साम्पाङले कुनै कुरा उठाउँछ भने त्यसको पछाडि गहिरो लामो लजिक कारण हुन्छ है। म सबैजनालाई भन्न चाहन्छु, कतिले गाली गरिरहेको हुन्छ कमेन्टमा, त्यसले फरक पर्दैन होइन? दैनिक 1 करोड गाली आउँदा पनि फरक पर्दैन। म त त्यो लाइनबाट आएको मान्छे, कुरा बुझ्नुभयो नि? एकल सङ्घर्ष गरेर आइपुगेको मान्छे हो म यहाँ।
बालेन शाह र तपाईँको
त्यसले गर्दा कसैले के गर्यो त्यो तपाईँहरूको त्यो आफ्नो चरित्र मात्रै झल्किन्छ होइन, आमबाउको बेइज्जत हुन्छ। त्यो कमेन्टमा मुख छाड्नेहरूलाई पनि म भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत, आज म त विधिको लागि लडिरहेको छु, कोही व्यक्तिसँग थोडा हो, होइन नि त। त्यो चिज
अनि माननीयज्यू, तपाईँको प्रधानमन्त्रीसँग
तपाईँले बाङ्गो प्रश्न सोध्नुहुन्छ लास्टमा, चाउचाउ जस्तो घुङ्ग्रिङ घुङ्ग्रिङको लास्टमा सोध्नु।
कानाखोसी भवनबाट के के कुरा भएको थियो?
यति गरौँ है। हस्, तपाईँको घुङ्ग्रिङ घुङ्ग्रिङ काने खुसी फेरि भेटेर उहाँले त्यसो त भन्नुभयो हिजो, आवेगमा आएर भन्नुभयो होला, जे होस् आज चाहिँ सल्लाह गर्नुभएको छ,
मान्यज्यू, एउटा प्रश्न
सल्लाह गर्नुभएको छ। अब चाहिँ संसदमा तपाईँहरूको विरोध प्रदर्शन रहन्छ कि रहँदैन?
फाल्टै बोलाएर नि सल्लाह गर्नुभएको छ। त्यो त रहन्छ नि, किन रहँदैन? र उहाँले चाहिँ अब प्रधानमन्त्रीज्यूलाई अब म के अरे एकचोटि बोलाउँछु भन्दै हुन्थ्यो,
प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुहुन्छ छिटै नै त्यसो भए?
त्यो खालको सङ्केत उहाँले देखाउनु भयो।
तर
त्यो
मान्यज्यू, हिजो मात्रै तपाईँहरूले प्ले कार्ड प्रदर्शन गरेर एउटा विरोध जनाउनु भयो।
हो, आज पनि गऱ्यौँ गर्नु त
प्ले कार्ड प्रदर्शन गरेर विरोध जनाउन मर्यादित छैन भन्ने चाहिँ एउटा भाष्य आएको छ।
होइन, त्यस्तो होइन, त्यस्तो लेखेको छैन।
पहिला पनि गरेको देखिन्थ्यो क्या रासपा सरकारले?
ए खोइ कुन त के गर्नुहुन्थ्यो त्यो त मलाई थाहा भएन, अब त्यो उहाँहरूको जिम्माको कुरा हो होइन।
जस्तो प्ले कार्ड प्रदर्शन गरेकै कारणले तपाईँहरूलाई निलम्बन गर्न सक्ने सम्भावना चाहिँ हुन्छ, भलै कानुनमा प्ले कार्ड लान पाइन्छ कि पाइँदैन भन्ने छैन।
त्यो त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, आज त्यस्तो छैन।
सभामुखको हिजोको रुलिङको सङ्केत त्यो थियो।
व्यवस्थापिका चाहिँ लोकतन्त्रमा सबैभन्दा सर्वोच्च, सबैभन्दा ठुलो, किनभने जनताको प्रतिनिधि जनता हो क्या यहाँ चाहिँ। हामी त जनता हो नि त, जनता बस्ने ठाउँ हो नि त यो त, हामी जनताको आवाज उठाउने ठाउँ हो। त्यसले गर्दाखेरि सदनप्रति प्रधानमन्त्री उत्तरदायी बन्नुपर्छ भन्ने मेरो बटम लाइन एक सूत्रीय माग त्यति नै हो।
जस्तो तपाईँहरूले उठाउनु भएको कुरा उठाउँदै गर्दा रासपाका एकजना सांसदले तपाईँ लक्षित नै अभिव्यक्ति सायद संसदमा पनि नोकझोक भयो होला,
के दिनुभयो उहाँले? होइन, उहाँहरूले हामीले जुवारी खेल्ने कुरो होइन, होइन। रुलिङ गर्ने अधिकार भनेको के अरे तपाईँको चाहिँ सभामुखको हुन्छ।
सभामुखलाई हुन्छ।
सभामुखले रुलिङ गर्ने हो भने हामीलाई नियमावलीको अरू बुँदा देखाउनुहुन्छ भने हामी उहाँलाई 15 को 2 देखाउँछौँ। मैले उहाँलाई त्यो पनि सल्लाह दिएँ, आज हामी फाल्टै नै भेटेका थियौँ।
तपाईँले दिनौँ त्यो पेम्पलेट लिएर चाहिँ जाँदाखेरि हिजो चाहिँ सभामुखले चेतावनी नै दिनु परेको थियो। यही क्रम रोकिएन भने त तपाईँलाई त कारवाही गर्नुपर्ने, निलम्बन गर्नुपर्ने जस्तो देखिन्छ।
त्यो के हुन्छ र चेतावनी दिँदा? सुन्नु न, त्यो म
तपाईँ तयार हुनुहुन्छ निलम्बनका लागि?
त्यस्ता नाथे फेरि मैले भन्दैछु त मलाई त्यो एकजना मान्छे म हो क्या, होइन। हरेक कुरा कानुन हुन्छ, सास फेर्ने कानुन, कति पाइला हिँड्ने कानुन, बस्ने कानुन, कतिचोटि पानी खाने कानुन, सबै कानुन हुन्छ। कमन सेन्स हुँदैन, कमन सेन्सले चल्ने हो। विवेक भन्छ क्या त्यसलाई, विवेक भनेको चाहिँ विधानभन्दा ठुलो हुन्छ।
तपाईँले एउटा बलियो कुरा के उठाउनु भयो भने सांसद सिट कुनै पनि खाली हुनु हुँदैन भन्नुभएको थियो।
कुरा बुझ्नु भएन? त्यसले गर्दा उहाँ सुन्नु न, कुनै पनि सुन्नु न, कुनै पनि बुँदा तपाईँको चाहिँ आकर्षित हुन्छ भने हामीले तपाईँको त्योभन्दा जायज माग राख्दा त्यही नियमावलीको 15 को 2 पनि आकर्षित हुन्छ नि त। त्यसको उत्तर चाहिँ सभामुखज्यूले दिने कि नदिने? अनि त्यसमा त प्रधानमन्त्री आउनु पर्यो, गृहमन्त्री आउनु पर्यो,
भनेपछि संसदभित्र प्ले कार्ड लिएर जानु मर्यादा विपरीत होइन, होइन तपाईँको भनाइअनुसार?
नल्याउनु भनेर लेखा छ भने देखाइदिनु नि त। तपाईँसँग पनि हामीले त्यहाँ हल्ला गरेको, तोडफोड गरेको, आगजनी गरेको छ र अभिव्यक्तिको अधिकार हुन्छ होला नि त, होइन?
जस्तो हामी बजेट अधिवेशनमा छौँ,
हामीलाई नै हुँदैन भने जनतालाई होला। त्यो अभिव्यक्ति देखाएको हो क्या, प्लेकार्ड देखाएर
जस्तो हामी बजेट अधिवेशनको क्रममा छौँ, यहाँहरू प्रधानमन्त्रीसँग जवाफ मागिरहनु भएको छ।
हो त, होइन?
बजेटमा अब
विधिभन्दा ठुलो हुन्छ र बजेट भनेको फेरि
एउटा जनप्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्र सम्बन्धी दायित्व पनि हुन्छ होला, त्यसमा चाहिँ चुक्नुभयो कि
विजित। त्यो त मैले अस्ति सुनाइसकेँ त, त्यत्रो सुन्नु भएन क्या?
उहाँहरूले चाहिँ सुन्नुभयो कि सुन्नु भएन?
तपाईँहरू पनि फेरि अच्छा, तपाईँहरू पनि त्यो कोल्टे खालको पत्रकारिता नगर्नु न, होइन? मैले दिनभरि सुनाएको एक दिन तपाईँको 8 मिनट लगाएर, होइन? एउटा ड्रेन बाटो यस्तो, तपाईँहरू स्वतन्त्र बन्नुपर्छ है। सभामुख पनि स्वतन्त्र बन्नुपर्छ, म पनि स्वतन्त्र बन्नुपर्छ, म पनि स्वतन्त्रै हो।
सामाजिक सञ्जालतिर चाहिँ 7 सिटे दलले अब प्रधानमन्त्रीको दाबी गरिरहेछ, राजीनामा मागिरहेछ भनेर तपाईँहरूलाई मजाकमा उडाइरहने जमात पनि छ, होइन?
7 सिट जसले मजाक उडाउनु भयो नि उनलाई थाहा रहन्छ लोकतन्त्र के हो। लोकतन्त्रमा सिटको कुरा हुँदैन। लोकतन्त्रमा तपाईँको चाहिँ सामान्य एकजना नागरिकले पनि त्यो बोल्नु पाउँछन्। हाम्रो जनताबाट निर्वाचित सांसद हो, होइन? एकजना सामान्य नागरिकले पनि सडकमा उसले चित्त बुझेन भने, उसले भनेको राज्यले सुनेन भने, ऊमाथि अन्य अत्याचार राज्यले गरेको भने उसले सरकारको चाहिँ राजीनामा माग्न मिल्छ।
अब राजीनामा मागेर चाहिँ के श्रम संस्कृति पार्टी नै सरकार बनाउँछु भन्ने हिसाबमा अगाडि बढ्न खोजे हो कि?
त्यो होइन हौ, थोरै हामी प्रधानमन्त्री बन्छौँ तपाईँ छोड्नुहोस् भनेको हो र भने क्या।
भनेपछि बालेन शाह अयोग्य हुनुहुन्छ, अरूलाई दिनुहोस् भन्न खोज्नु भयो,
त्यो पनि नभनौँ, अहिले चाहिँ अब सुरु सुरुमै भएको हुनाले त्यसमा सबै कुरा नभनौँ, तर यति हो कि संसदप्रति सम्माननीय बालेन्द्र शाहज्यूको सरकार सबै तपाईँको चाहिँ उत्तरदायी हुनुपर्छ।
त्यस्तै होला।
जस्तै हिजो चाहिँ त्यहाँ म बोलेँ, उठेँ, को बोलिसकेपछि उठेँ भन्नुहोस् त? श्रम मन्त्री बोलिसकेपछि।
श्रम मन्त्री बोलेको छु,
त्यहाँ मैले के माग गरेको थिएँ भन्दा अगाडिको दिन सुन्ने समय मैले के उठाएको थिएँ भने लाखौँ युवाहरू आज अलपत्र छन्। त्यो किन अलपत्र भयो भन्दाखेरि बेचिएका छन्, आज पैसा दिएर मलाई बेच भनेर जानु परेको छ। अनि त्यो चाहिँ सरकारले फ्री भिसा फ्री टिकट भनेको छ, खरब उठाउँछ, अरब होइन, मेन पावर व्यवसायले खरब उठाउँछ होइन। त्यो पैसा लिनु तपाईँको चाहिँ जस्तै मेन पावर एउटा मान्छे विदेश जानलाई 2 लाख 5 लाख तिर्नुपर्ने अवस्था छ। त्यो तिर्दै गर्दाखेरि काम राम्रो पाउने त पाए पाए, उनलाई ऋण तिर्न वर्षौँ दिन लाग्छ, कम्तीमा 1 वर्ष लाग्छ हो, 1 वर्ष लाग्छ। तपाईँको काम नराम्रो नपाउने मान्छे नेपाल फर्केर आउँछ, फर्केर आएपछि सरकारले कति लियो भनेको छ? 10,000 हो,
सेवा शुल्क 10,000,
10,000ले त प्लेन टिकट पनि आउँदैन भन्छन् नि त फेरि।
10,000। सुन्नु न, 10,000 सरकारले लियो भन्छ, 10,000 भन्दा बढी लिनु अवैध भन्छ हो। त्यो अवैध भनेर आउँदाखेरि आज लाखौँ युवाले लाखौँ रुपियाँ तिरेर गएका छन्। त्यो लाखौँ युवाले तिरेको पैसा आज त्यो चाहिँ सरकारले नलिई भन्छ, मेन पावर व्यवसाय लिई भनेको छ। र मेन पावर व्यवसायले साँच्चै नै फेरि पठाउन सक्ने कि नसक्ने हो त? त्यो कुरा त तपाईँको सरकारले छानबिन गर्नु पऱ्यो नि त। सरकार पपुलारिटीको आधारमा सरकार चलाउनु हुन्न क्या, व्यवहारिकता अथवा नीति र विधिको सङ्गतमा सरकार चल्नुपर्छ। त्यो कारणले गर्दाखेरि यदि मेन पावर व्यवसायले साँच्चै नै फेरिमा पठाउन सक्ने हो भने कसरी, यदि सक्दैन भने किन, त्यो कुरा सरकारले सार्वजनिक गर्नु पर्यो भन्ने माग चाहिँ मैले गरेको थिएँ। हिजो तपाईँको त्यो कुरा सम्बोधन भएन, श्रम मन्त्रीज्यूले सम्बोधन गर्नु भएन। तर त्यो चाहिँ के भनिएको छ भन्दाखेरि प्रतिनिधि सभाको नियमावली 15 को दफा 2 मा चाहिँ 7 दिनभित्र शून्य समयमा उठाएका कुराहरू 7 दिनभित्र सम्बन्धित चाहिँ मन्त्रालयले त्यो जवाब दिनुपर्छ भनेको छ। आज हेर्नुहोस् त, कोही रहरले विदेश गएको छ, त्यो पनि थोरैको सङ्ख्यामा गएको छ। 1 करोडभन्दा बढी नेपाली विदेश गएको छ। तपाईँको त्यसको एकछिन टोटल तथ्याङ्क तपाईँको सरकारसँग छैन। तपाईँको चाहिँ इलिगलबाट कति गएको छ, कति गएको छ, कोसँग तथ्याङ्क छ? छैन नि त। अनि यस संसारभरि आज अभिभावकविहीन युवाहरू चाहिँ हिँडिरहेका छन्, अभिभावकविहीन भएर हिँडिरहेका छन्, दुःख कष्टको साथ हिँडिरहेका छन्। सामान्य तपाईँ गाउँमा चाहिँ सौ महाजनबाट ऋण काटेर 2 लाख 5 लाख तिरेर विदेश गएका छन्। अनि कस्तो अवस्था छ? अनि त्यत्रो गम्भीर प्रश्न मैले उठाएको छु, तपाईँको श्रम मन्त्रीज्यू चाहिँ आउनुहुन्छ, यसो दुई चार शब्द बोल्नुहुन्छ, अब गर्नुहुन्छ, तपाईँ हिँड्नुहुन्छ, त्यसरी हुन्न नि
तपाईँले प्रश्न राख्न पाउनुहुन्न।
हो। अनि हामीले प्रश्न गर्न पाइन्न। अनि त्यो सदनमा थोरै मेरो प्रश्न गर्नु खोजेँ ल। तपाईँहरू अहिले यहाँ तपाईँको लाग्छ 40-50 जना हुन्छ, तपाईँको दाजुभाइ विदेशमा छैनन्, तपाईँको आफन्त भाइ भतिजा छैन। अहिले पनि तपाईँहरू जति यहाँ हुन्छ नि, तपाईँको कोही न कोही काठमाडौँमा तपाईँको ए दाइ कता छौ तिमी भन्ने फोन गरेर चाहिँ म त पासपोर्ट बेच्नु आएँ भन्ने अवस्था छ, मेन पावर कहाँ राम्रो छ खोज्दै भन्ने अवस्था छ। अनि लाखौँ रुपियाँ तिरेर तपाईँको विदेश जानुपर्छ, 5-6 महिना लगाएर गएपछि तपाईँको राम्रो काम पाइनँ, फर्केर आउँदाखेरि तपाईँको अलपत्र पर्ने अवस्था छ। अनि यत्रो गम्भीर प्रश्न तपाईँको राज्यले हेर्नु पर्दैन?
अनि त्यो
अब व्यवसायीको समस्या हो कि होइन त? अथवा व्यवसायीले पढाउन सक्छ नसक्ने त? सक्छन् किन सक्दैनन् किन? त्यो कुरो त सरकार छान्नु पर्यो नि, बनाउनु पर्यो, त्यो त बनाउनु पर्यो राज्यले।
10,000मा नसक्ने हो भने राज्यले कानुन बनाएर कतिमा सक्ने भन्ने बनाउनु।
अनि चाहिँ यहाँ पैसा लिने अवस्था भयो भने भरे नसक्ने अवस्था नै हाम्रो पपुलारिटी घट्छ भने पपुलारिटीको आधारमा 1 करोड जति युवाहरू दुःख दिने, कम्तीमा 1 करोड युवा विदेश छन्, नागरिक विदेश गएका छन्,
अब सदनमा कुरा उठाउनु भयो, मन्त्रीले जिम्मेवारी पूर्ण जवाफ दिनु भएन, कुरा त छँदैछ।
दिएन। त्यसैले हिजो मैले प्रतिकार गर्नु खोजेँ।
अब के हुन्छ, भूमिका के हुन्छ वैदेशिक रोजगारीमै तपाईँको भूमिका?
सुन्नुहोस् न, मैले त भने बाँदरको कुरा है, लाखौँ किसानको कुरासँग जोडिएको कुरा र यो विदेशको कुरा त मेरो कालमा भएन भने के के गर्नुपर्ने, धर्ना बसेर पनि यो तपाईँको चाहिँ यो कुरा चाहिँ म उठाउँछु। हेर्नुहोस्, यो मेरो लागि होइन, देशको चाहिँ लाखौँ युवाहरूको भयो। आज हेर्नुहोस् त, +2 पढेपछि त्यसले भविष्य कहाँ देख्दैछ? यहाँ देख्छ भने यहाँ देख्छ, देख्दैन नि त। उसले देख्ने भने खारे मुलुकको अलिअलि बाउको चाहिँ धन सम्पत्ति छ भने जाने भने अस्ट्रेलिया, अमेरिका, या जापानै हो। अनि अहिले एसएससी दिएर चाहिँ कम्तीमा तपाईँ 2-4 लाख विद्यार्थीहरू सहर बजार छिर्न पढ्न छिर्छन्। यसो +2 पढ्छ, गाउँमा चाहिँ किसानको आम्दानी छैन, बाउ आमाको पैसाले भ्याउँदैन, उनले सपना देख्छ कहाँ भन्नुहोस् त? त्यो खारे मुलुक हो नि, हो कि होइन? अनि उसको सपना देख्छ त्यो हामी लात हानिराख्ने, अनि सरकारले हेपिराख्ने। त्यही कारणले गर्दा यो कुरा त म यति उठाउँछु कि तपाईँलाई थाहै छैन, भर्खर सुरुवात हुँदैछ।
अनि यो विगतदेखि नै कि यो फ्री भिसा फ्री टिकटको विषय त शरद सिंह भण्डारीदेखि अगाडि पनि उठाइयो, खेदाइयो पनि, तर सम्बन्धित मन्त्रालयका मन्त्रीले जवाफ दिने गर्दैछौँ भन्ने गर्दैछौँ भन्ने, तर के गर्दैछन् थाहा छैन।
होइन, यो हिजो के गरेर आइरहनु, मलाई हिजोले के गरेर आइरहनु मलाई थाहा छैन, तर अब चाहिँ गर्नुपर्छ।
बिना ढेवाकै अब जान पाइन्छ त?
अरे नयाँ गर्छु भनेर आएको नि त सरकारले, होइन र? नयाँ गर्नु परेन भने। र यो विषयमा त मेरो त सशक्त प्रतिकार हुन्छ साथी, यति हेर्नुहोस्, मलाई गाली गरौँ कि तालु हालौँ मलाई मतलब छैन, तर यो कुरा चाहिँ म उठाउँछु।
मान्यज्यू, अन्तिममा अस्ति हर्क साङपाङले बोल्दै
हस्, धन्यवाद। हो, सही कुरा
गर्दा के भनियो भने त्यहाँ पछाडिबाट अपशब्द सुनियो।
बोल्यो भन्ने कुरा।
सुन्नुहोस्, अपशब्द सुनियो।
अब सुन्नु सुन्नु, मलाई बुझिसकेँ, यसलाई म क्लियरफाई गरिदिइहाल्छु, तपाईँको प्रश्न बुझिहालेँ। मैले सांसद सचिवालयमा गएर यो कुरा के हो, यदि कसैले बोलेको छन् भने तुरन्त कारवाही गर्नुपर्छ भनेर चाहिँ 2 दिनमा भेरिफाई गर्नु लाग्यो। त्यसमा केही पनि छैन। सांसद सचिवालयमा यहाँले सोध्नु जाँदा हुन्छ।
तर तपाईँलाई ट्रोल बनाइयो नि त त्यो विषयमा, तपाईँले भन्यो हो भनेर।
त बनाए त विरोधीले बनाए त 200-400 साइबर सेलले बनाएर के हुन्छ भने के खुत्किन्छ, बनाउँछ नि त, उसलाई मन पर्दैन। त्यही कारणले गर्दाखेरि साइबर सेलले के भन्छ अब त्यो चाहिँ कसको तपाईँहरू जान्नुहोस् त्यो।
अनि तपाईँका पार्टीका अध्यक्षज्यूलाई त माननीय खगेन्द्र सुनारजीले पूर्वबाट चाहिँ धेरै कडा भएर लखेटेको काठमाडौँ भन्नुभयो, त्यसलाई तपाईँले कसरी लिनुहुन्छ?
हजुर, कसले त्यो म जान्दैन, त्यो कुरा पनि जान्दैन, खगेन्द्रजीलाई सोध्नु होला, उहाँहरू जान्नुहुन्छ। यो व्यक्ति विशेष खासमा बोल्दैन, म विचार एजेन्डा विशेष बोल्ने है। धन्यवाद।
हस् मान्य।
Thank you.
अघिल्लो पटक हामीले जतिखेर नीति तथा कार्यक्रमको जवाफ दिन बोलाएको थियौँ, उहाँले वारिस दिन पनि मिल्छ भन्ने देखाइरहनु भएको थियो, सभामुखले पनि देखाउनु भएको थियो, सत्ता पक्षका अरू नेताहरूले पनि त्यो कुरा देखाउनु भएको थियो। अब आज त नियमावलीले त वारिसको व्यवस्था त गरेको छैन।
होइन, म बोल्दिनँ, म काम गर्छु भनेर बसिरहनु भएको छ।
त्यसैले वारिसको होइन, मैले कानुनको कुरा गर्दैछु। कानुनै मान्दिनँ भन्ने त त्यसको औषधि त के हो होइन? जनताले कसरी बुझ्ने, संसदले कसरी बुझ्ने, त्यो आफ्नो ठाउँमा छ। आजको जे कानुनी व्यवस्था छ, नियमावलीको जे व्यवस्था छ, आज अन्तिम दिन हो, उहाँ आउन पर्छ, हामीले त्यो कुरा उठाउँछौँ।
अब नि
प्रतिनिधि पठाउनु भएको छ नि त, उहाँ त धेरै काम गरिराख्नु भएको छ, अनि त्यो भएर प्रतिनिधि पठाउनु भएको छ।
होइन, मैले पत्रकारज्यूहरूलाई के भन्छु भने नियमावलीमा प्रतिनिधि पठाउने व्यवस्था छैन। नियमावलीमा अनिवार्य
प्रधानमन्त्रीको उपस्थिति हुनुपर्छ भन्छ।
उपस्थित भएर उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ। पहिलेदेखि नै उठिरहेछन् नि प्रश्नहरू, यो महिनाभरि उठिरहेछन् नि, ती प्रश्नहरूको जवाफ दिनुपर्छ भन्ने व्यवस्था छ। यसलाई कुल्चिन मिल्दैन।
जस्तो यो नेकपा एमाले मात्रै उठाउँछ कि अरू प्रतिपक्षीहरूसँग पनि सहकार्य हुन्छ यहाँहरूको?
अरू पार्टीले पनि होइन, अरू पार्टीले पनि उठाउनुहुन्छ।
भनेको
हामीले विधिको शासन खोजेका छौँ होइन, विधि सम्मत संसदको कुरा हामीले उठाइरहेछौँ।
आजको संसद स्थिति अगाडि नबढ्न सक्छ।
त्यसैले विधि सम्मत संसद सञ्चालन, विधि सम्मत अनि राज्य सञ्चालन भनेर भनिरहेको बेला हाम्रो संसदीय अभ्यासमा हाम्रो कानुनले जे अनिवार्य गरेको छ त्यो मान्नुपर्छ। संसदप्रति जवाफदेही हुनैपर्छ, संसदको नियमलाई उहाँहरूले पालना गर्नैपर्छ। छुट्टै विशेष हो भनेर भन्न पाइँदैन।
जाँदा जाँदा मैले एउटा प्रश्न राखेँ पार्टी सम्बन्धी। जस्तो एक समयमा यहाँहरूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यतालाई लिएर नवीकरण गर्न नमिल्ने, सम्मानित व्यक्ति चाहिँ पार्टी राजनीतिमा आउनु हुँदैन भनेर निष्कर्ष निकाल्ने एमाले केही दिन अगाडिको सचिवालय बैठकबाट पूर्व राष्ट्रपतिलाई पार्टी सदस्यता दिने भनेर भित्राउन लाग्नुभयो। अब एउटा चाहिँ नेतृत्वको सान्दर्भिकता सकिएर पूर्व राष्ट्रपतिलाई नयाँ नेतृत्वमा स्थापित गर्ने लक्ष्यमा लाग्नुभयो यहाँहरू कि पूर्व राष्ट्रपतिको पार्टी सदस्यतालाई के भनेर बुझ्ने? हिजो किन गलत भयो, आज किन फेरि त्यही निर्णय सही गर्नु पर्यो?
अलिकति मैले थपेँ, जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ एमालेको पार्टी सदस्य दिँदै गर्दाखेरि हाम्रो भोट पर्छ, मत पर्छ कि भनेर भने त्यो अपेक्षा पो हो किन?
एकदम म तपाईँहरूलाई के स्पष्ट गर्न चाहन्छु भने हिजो स्वाभाविक हो तपाईँहरूले उठाएको प्रश्न एक वर्ष अगाडिकै प्रश्न हो, निकै यो विषयमा चर्चा परिचर्चा भएकै थिए। त्यतिखेर राष्ट्रको एउटा सर्वोच्च निकायमा पुगेको व्यक्ति, सम्मानित व्यक्तित्व, राष्ट्रिय व्यक्तित्व कुनै एउटा पार्टी विशेषको कार्यकर्ताको रूपमा उपस्थित हुने, त्यो ढङ्गले क्रियाशील हुने कुरा त्यति राम्रो हुँदैन कि। त्यसैले हामीले एउटा मान्यता स्थापित गरौँ, उसलाई राष्ट्रिय छविकै रूपमा, राष्ट्रिय साझा व्यक्तिकै रूपमा राखिराखौँ, पूर्व राष्ट्रपतिलाई एउटा विकासको अभियानमा जोडौँ, पार्टीको अभियानमा नजोडौँ भन्ने खालको कुरा त्यतिखेर हामीले छलफल गरेर निष्कर्ष निकाल्यौँ। त्यसो गर्दै गर्दा पनि उहाँले लगातार म चाहिँ त्यो पदमा छैन, म त्यो पदबाट हटिसकेँ, पदमा रहँदासम्म मैले पार्टीको सदस्यता त्यागेकै हो, दलविहीन भएर म साझा मान्छे भएर बसेको हो। अहिले त्यो जिम्मेवार मुक्त भइसकेपछि अब आजका दिनमा मैले आफूले आस्था राख्न पाऊँ, विगतदेखि आस्था राखेको पार्टी, विगतमा सङ्गठित भएर काम गरिरहेको पार्टीमै फेरि मैले आस्था राख्न पाऊँ, तसर्थ मलाई त्यो सदस्यता जोडिदिन पर्यो भन्ने उहाँको निरन्तरको माग भयो र यसपटक उहाँको एउटा निवेदन पनि प्राप्त भयो। त्यो निवेदनमाथि छलफल गरेर पार्टीले सदस्यता कायम गरिदिने कुरा फैसला गरेको कुरा साँचो कुरा हो।
नेतृत्वमा आउने सम्भावना बाटो खुल्यो। अब।
अब यससित अरू कुरा सदस्यता जोड्ने कुरा हाम्रो टुङ्गिएको छ। अब उहाँलाई जिम्मेवारी के हुन्छ, क्रियाशील कसरी गराउने, के गर्ने भन्ने विषयमा छलफल भएको छैन।